पूर्वराजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा जारी गरेको भिडियो सन्देशपछि नेपाली राजनीति तरङ्गित बनेको छ। पूर्व राजाले देशलाई बचाउन आफूलाई साथ दिन नागरिकहरूलाई अपिल गरेपछि नेपाली समाज विभाजित भएको हो। एक पक्षले शाक्यको अभिव्यक्तिलाई समर्थन गर्दै राजसंस्थाको पुनर्स्थापनाको सम्भावना देखिरहेका छन् भने अर्को पक्षले यसलाई लोकतान्त्रिक व्यवस्थामाथिको चुनौतीको रूपमा लिएका छन्। राजसंस्था पक्षधरहरू यसलाई नेपालमा फेरि राजसंस्था फर्काउने अवसरका रूपमा लिइरहेका छन्। पूर्व राजाको सन्देशपछि नेपालका राजसंस्था समर्थकहरू सक्रिय बन्दै गएका छन्। सामाजिक सञ्जालमा उनीहरूले शाहको समर्थनमा विभिन्न अभियानहरू चलाइरहेका छन्। राजसंस्थावादी समूहहरू अब सङ्गठित भएर आन्दोलन गर्ने मनस्थितिमा रहेको दावी गरिरहेका छन्।
आउन सक्दैन भन्ने भएको कारणले राज संस्थाप्रतिको जुन चाहिँ माया, मोह र विश्वास बढेर गएको छ र जनता आकर्षित छन्, देखेका छैनन्, अनुभव गरेका छैनन् युवा पिँढीले। यद्यपि उनीहरूलाई के छ भनेदेखि बरु राजाले त के यस्तो कुरो गरेको थिएन, उनकोमा स्वार्थ थिएन भन्ने खालको फिलिङहरू चाहिँ वास्तविक रूपमा बढ्दो छ, अत्यन्त धेरै बढ्दो छ।
तर पूर्व राजाको अभिव्यक्तिपछि गणतन्त्र समर्थकहरूले कडा प्रतिक्रिया जनाएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सरकारलाई पूर्व राजालाई नियन्त्रणमा लिएर कारवाही गर्नुपर्ने माग गरेका छन्। संविधानमा राजसंस्थाको कुनै स्थान नभएको भन्दै उनले ज्ञानेन्द्र शाहलाई तत्काल कारवाही गर्न सरकारसँग माग गरेका हुन्। त्यस्तै अन्य गणतन्त्र पक्षधर नेताहरूले समेत शाहको अभिव्यक्तिलाई आपत्ति जनाउँदै उनलाई कारवाही गर्नुपर्ने मत राखेका छन्। तर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भने पूर्व राजालाई अभिव्यक्ति दिएकै भरमा कारवाही गर्न नहुने बताएका छन्। गणतन्त्रमा सबैलाई बोल्ने अधिकार भएको भन्दै महामन्त्री थापाले अहिलेको व्यवस्थालाई सुधार गर्दै अघि बढ्नुपर्ने बताएका छन्।
मलाई के विश्वास छ भने नेपालको नागरिकहरूले जसले योभन्दा पहिला पटक पटक यो कुराको अनुभूति गरेर आइसक्नु भएको छ, अनुभूति गरेर आएको कसैले पनि नेपालमा अब लोकतन्त्रको विकल्प खोज्छ, यो व्यवस्थाको विकल्प खोज्छ भन्ने कुरा म त्यो कल्पना पनि गर्दिनँ, मान्दा पनि मान्दिनँ। म यो बहसमा भाग लिनु पनि आफैमा चाहिँ नेपाली नागरिकहरूको त्यो लोकतन्त्रप्रतिको त्यो भरोसालाई गिज्याउने हो भन्ने ठान्छु। त्यसैले म यो छलफल पनि नगरौँ भन्ने मेरो त यसमा अनुरोध त्यो छ।
गणतन्त्रवादी नेताहरूले पूर्व राजा शाहलाई अभिव्यक्ति दिएकै भरमा कारवाही गर्नुपर्ने बताइरहेका बेला राजसंस्थावादीहरूले भने माओवादी युद्धकालको घटनाको हिसाब किताब गर्नुपर्ने चेतावनी दिएका छन्। पूर्व राजाको अभिव्यक्तिपछि नेपालमा राजसंस्था पुनः फर्कन सक्छ वा सक्दैन, राजसंस्थावादीहरू एक भएर आन्दोलनमा जान्छन् वा जाँदैनन् भन्ने बहस सुरु भएको छ। राजनीतिक परिदृश्य तीव्र रूपमा परिवर्तन भइरहेको बेला अब आउने दिनहरूमा सरकार, राजसंस्था पक्षधर र प्रमुख राजनीतिक दलहरूले कस्तो कदम चाल्छन् त्यो पनि हेर्न बाँकी छ।